यो समानुपातमा त ओलीजीको र हाम्रो कङ्ग्रेस पार्टीको फरक छ, धेरै फरक छैन। त्यसमा उनीहरूलाई विद्याको कुरातिर नलागौँ। अहिले चाहिँ एउटा परिस्थिति राम्रो बनेको छ। र ओलीजी कस्तो मान्छे भनेदेखिलाई अत्यन्तै चाहिँ त्यो उखान तुक्काको भर लगायत सम्पूर्ण चाहिँ अप्रजातान्त्रिक व्यक्ति रहेछन्। अत्यन्तै मनपरी तन्त्र गर्ने, तानाशाही प्रवृत्ति लागू गर्ने, जो उनले चाहिँ कुरा गर्थे, प्रजातन्त्रको बढी कुरा गर्थे, त्यो चाहिँ मौका पाएपछि कति अप्रजातान्त्रिक छन्, कति तानाशाही रहेछन्, कति डिक्टेटोरियल अप्रोच भन्ने कुरा स्पष्ट भइसकेको छ। अब यो सम्बन्धमा के छ भनेदेखिलाई हेर्नुहोस्, राष्ट्रपति स्वयंले भनेकी हुन्। राष्ट्रपति स्वयंले धारा 5(2 अनुसार होइन, धारा 76(5)(2) अनुसार उनले चाहिँ मान्छेको लिस्ट देऊ भनेर भने त्योभन्दा अगाडि सबै सकिसकेको थियो। त्यो चार छोडी भन्छ नि, त्यो पनि होइन। चार त हामी गरेका हौँ, गएका हौँ अदालतमा। अदालतले लिँदै लिँदैन, भोलिपल्ट आऊ भन्यो, भोलिपल्ट चाहिँ उहाँ भङ्ग गरिसक्यो भने चार दलको भोलिपल्ट जाँदाखेरि भङ्ग गरिसक्यो, कहाँबाट आऊ हुँदैन छोडिदियो भने अदालतले नलिएपछि समस्या भएको हो। चारमा हामी जानु खोजेको हो। राष्ट्रपतिलाई सब कुरा थाहा छ। राष्ट्रपति जब मागिन् त्यो 6(5)(2) मा आऊ भनेर आयो मागेपछि हामीले त्यसै अनुसार चाहिँ नि त्यसमा स्पष्ट छ, कुनै संसद सदस्यले चाहिँ यो चाहिँ विश्वास दिलाउन सके, विश्वास पर्याप्त आधार प्रस्तुत गर्न सकेकोमा, बहुमत प्राप्त गर्न सक्ने आधार, बहुमत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा नियुक्त गर्नुपर्नेछ भन्ने लेखाएको छ। हामीले बहुमतको आधार प्रस्तुत गऱ्यौँ। हामीहरूले सबै उहाँ मित्रहरूले मलाई चाहिँ परामर्श माग्नुभयो, हामी गयौँ। त्यसमा चाहिँ कुनै सदस्य पार्टी भन्ने नै छैन। त्यो कुनै पनि सदस्यले, संसदको कुनै पनि सदस्यले बहुमत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा भन्ने एउटा वाक्यांश छ। त्यसैको आधारमा त्यो राष्ट्रपतिले त्यही कुरा बोले भनेर भन्यो भन्दा राष्ट्रपतिले चाहिँ नि भनेको कुरामा राष्ट्रपतिले ठिक एउटा शनाखत गर्न सक्छ, इन्डियामा गर्छ नि, एकपल्ट राष्ट्रपतिले गरेको छ त्यो, ल कुन साइड हो भनेर माग्नेलाई बोलाउँछ। अहिले अस्ति इन्डियामै पनि यो त प्रान्तमा पनि त्यही गरेको छ। उसमा के अरे यो एउटा प्रान्तमा चाहिँ के अरे यो राजस्थानमा कि अर्को मध्य प्रदेशमा त्यहाँको चाहिँ राज्यपालले को कता हो को कता हो त्यहाँ लागु भ्याएको छ राष्ट्रपति। त्यो राष्ट्रपतिले त्यसलाई त्यसले बोलाउनु पर्दैन थियो, नबोलाइकन चाहिँ नि हामीले सबको सिग्नेचर लगाइरहेको छौँ। नबोलाइकन चाहिँ नि ओलीको कार्यकर्ता जस्तो भएर राष्ट्रपतिको गरिमालाई गरेर आफैले आफैले यो दावा गरेर आऊ भनेर माग्ने, दावा गरेर आएपछि सिग्नेचरसहित हामी माग्दाखेरि चाहिँ नि उसले चाहिँ नि त्यो ओलीको कार्यकर्ता जस्तो भएर गरी त्यो चाहिँ उसले ठुलो राष्ट्रपति पदको चाहिँ ठुलो गरिमालाई उसले चाहिँ सिद्ध्याएकी छन्। त्यस कारण चाहिँ यो हद भइसक्यो, यस्तो पनि गर्ने हो। उसले आफैले त गर्नु अब उसले भोलिपल्ट त्यही गर्ने हो भने के माने गर्छ? त्यसमा उसलाई चाहिँ यो चाहिँ कुरा चाहिँ नि राष्ट्रपतिले धेरै ठुलो गल्ती गरेका हुन्। स्थितिको चाहिँ यो आफैले बनाएको कुरा आफैले काटेको कुरा गर्न पाइन्छ। त्यसो भए उनीहरूले चाहिँ अब हामी चाहिँ अदालतमा भरोसा गरेका छौँ। मलाई लाग्छ नेपालको अदालत स्वतन्त्र न्यायपालिका हो, न्यायालय हो। अब यो चाहिँ कुनै पनि यो तागतको दबावमा लाग्ने छैन। मैले पनि त्यो सुनेअनुसार बुझेअनुसार त त्यत्रो चाहिँ नि खारिएका न्यायाधीशहरू हुनुहुन्छ त्यहाँ। स्वतन्त्र न्यायपालिकालाई बचाउनु हुनेछ, न्याय गर्नुहुनेछ भन्ने विश्वास हामीलाई छ। हेर्नुहोस्, अहिले के हुन्छ यो हुन्न भन्ने कुरामा हल्ला हुन लाग्ने कुरा छैन। हामी विश्वास गरौँ। अब चाहिँ प्रेसरकै भरमा अदालत जाला जस्तो लाग्दैन मलाई। अदालत राष्ट्रको रूपमा, नेपाल राष्ट्रको अदालत हो नि यो।